हेलो दर्शनारी, नमस्ते, नमस्कार, आशीर्वाद जति पनि मेरो यो देउमे अफिसियल युट्युब च्यानल अनि टेकेन्द्र योङहाङ लिम्बू फेसबुक पेजमा रहनुहुने यहाँहरू सम्पूर्णलाई आशीर्वाद भन्दै हजुरको माझमा सानो रमाइलो के त भन्दाखेरि थोरै रमाइलो तरिकाले गिटार ल्याएको छु, बजाउनु आउँदैन, गीत गाउने रहर छ, त्यही रहर चाहिँ सुनाउनु खोजेको है आम्बा जिन्दगीमा। अर्काको मान्छेले चाहिँ नहेर्नु है, अर्काको नहुनेले मात्रै हेर्नु कि जिन्दगीमा। अर्काको हेऱ्यो भने त हौ उदेक र अचम्म लाग्छ, तपाईँहरू मोहनी लाग्नुभयो र जिन्दगीमा उदेक र अचम्म लाग्यो भने त म के गर्नु? आउ सानो सानो त्यो स्यालको पुच्छर जत्रो घरबारी भएको पनि छोरालाई आङ्सा दिनु कि जिन्दगीमा हौ झारिदिनु। त्यही भएर अर्काकोले चाहिँ नहेर्नु कि अर्काको नहुनेहरूले मात्रै हेर्नु है जिन्दगीमा। लो चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ साँझको बेलामा, कहिलेमा काहीँ रमाइलो हुन्छ साँझको बेलामा। छातीको ज्वालो नमेट्दो रहेछ बसेर रुँदामा। गीत पनि कता कता पुग्यो पुग्यो, हारिने हौ जिन्दगीमा के हौ। इन्टरनेसनल गायकले गाएको गीतहरू यस्तै हुन्छ कि कहिले लिरिक्स माथि पुग्छ, कहिले यता पुग्छ, कहिले माथि पश्चिम पूर्वतिर फर्किन्छ। अनि त्यही भएर अर्काको मान्छेले चाहिँ नहेर्नु। ओइ के को वाङ वाङ गर्छौ हौ, यता आइज न जिन्दगीमा, एकछिन त गफ गरौँ। त्यसो हो। अनि त्यही भएर कता कताबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूको मेरो ब्लगलाई चाहिँ कस्तो लाग्छ हौ, यसो खुसुक्कै भनौँ त जिन्दगीमा राम्रो लाग्छ भने पनि एकदमै राम्रो छ। म यो ठाउँबाट हेर्दैछु भन्नु त तपाईँकोमा खुसुक्कै आएर ससुराली बनाउने सल्लाह गरेर आउँछु क्या है। अनि आम्बाकी अरू त त्यस्तै हो कि जिन्दगीमा भिडियो हेरेपछि चाहिँ यसो अलिकति भए पनि म यो ठाउँबाट हेरेको है भनेर कमेन्ट गर्नुभयो भने त मन त यस्तो ढुक्क हुन्छ कि, ढुक्क पनि हुन्छ, उदेक र अचम्म पनि लाग्छ। अनि मैले बा यो हरेक हरेक खालको भिडियोहरू बनाउनु खोज्छु कि जिन्दगीमा बा अर्काको ठाउँमा यसो पैसा कमाउँदैछु र बा ड्युटीको टाइममा पाउँदैन, अनि यसो फुर्सद गरेर यसो भिडियो बनाउँ कि भनेको जिन्दगीमा बा एउटा दुईवटा यसो सोद्धा सोध्दै जिन्दगी बित्छ, टाइम बित्छ, अनि के गर्ने, त्यस्तै हो। अनि तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको पनि युट्युब छ भने फलो ब्याक दिनु होला भनेर लेख्नु क्या, गुटुङ लाएर नलजाइकन क्या, नलजाइकन यसो लेख्नु भयो भने त म पनि आएर टक्कसँगले सब्सक्राइब गरिदिन्छु, अनि तपाईँको भिडियोहरू हेरिदिन्छु, म पनि कमेन्ट गरिदिन्छु नि हौ हाम्रा जिन्दगीमा। हौ एउटा मोबाइलबाट एउटा आइडीबाट मात्र होइन, दुई दुईवटा आइडीबाट पो आउँछु त फेरि है।
अब के गर्ने त, अब गीत गाउने गीत गाउनु पनि आउँदैन, गिटार त बोकेको छ जिन्दगीमा ठुलो कलाकार जस्तो है। अब यसो बा झिङझिङ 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 गर्दै बस्ने त हो, अरू त के छ र। अनि आइया हौ खुट्टा पनि, अरे के जिन्दगीमा के बा खुट्टा गलेर लु म त बाबु उक्लुक्कै उठिहालेँ हो, उक्लुक्कै उठिहालेँ। अनि के छ कसो छ भन्नुहुन्छ भने म त फेरि अब बाहिर त निक्लिने चलन छैन, बाहिर गएर भिडियो बनाउने चलन छैन। हामी त आफ्नै कम्पनीको वरिपरि बनाउँछौँ, के गर्नु, हाम्रो त छुट्टी एक दिन पनि हुँदैन। एक दिन छुट्टी न चिसोमा बसेको जिन्दगीमा आज चाहिँ बा भुँडी ढाडेर बाबु टुटु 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 हुने पऱ्यो हौ, चिसोमा बसिहालेछ। आमा खुट्टा पनि निदाएर लु हिँड्नै नसक्ने भयो त आखिन जोग्ने हौ। आइआइआई साह्रै गाह्रो छ, खुट्टा पनि निदायो, खुट्टा पनि निदायो। हे खान्छौ पानी खाऊ पानी सारेर जाने भए लौ माया मारेर हो, औँठीको साइको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को साइको। हे रेटिङ रेटिङ सारङ्गी रेटौला, आज छुटौँ भोलि भेटौला हो, औँठीको साइको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को साइको। लु यति भन्दै जिन्दगीमा कि मेरो भिडियो राम्रो भए पनि नराम्रो भए पनि यसो हेरिदिनु होला है, मेरो भ्लगहरू हेरिदिनु होला। जिन्दगीमा हजुरहरूको सर सपोर्ट पाएछु भने त कुनै दिन त ठुलो बन्दांश गायक बनेर जिन्दगीमा गीत गाउँदै हिँड्ने विचार चाहिँ गरेको छु कि। त्यही भएर आज चाहिँ यस्तै यस्तै छ। अब हुन त अब के अरे के बेलामा हरियो काँक्रा भने जस्तै अब उमेरले पनि डाँडा काट्नु थाल्यो। यतिखेर भर्खर 15-16 वर्ष जवानी चढ्नु खोज्छ, के गर्ने जिन्दगी फिर्ता आउँदैन हो कि होइन? लु भनौँ त। ओहो हैट, अब अरू त त्यस्तै हो जिन्दगीमा। लु कहाँ कहाँ के के गर्दैछु आफ्नो आफ्नो ठाउँबाट यसो सर सपोर्ट गरौँ है।